सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला हैन। ओम मेगाश्री फार्मास्युटिकलले चाहिँ योभन्दा अगाडि चाहिँ वैदेशिक रोजमा गएको व्यक्तिको लागि चाहिँ आइपिओ चाहिँ खुलाएर त्यो बाँडफाँड पनि भइसक्यो। अनि त्यसले दोस्रो चरणमा चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि आइपिओ पनि खुलाएको थियो। तपाईँ हामी सर्वसाधारणको लागि आइपिओ खुलाएको, त्यो आइपिओको चाहिँ बाँडफाँड मिति चाहिँ तय भएको छ। कम्पनीले चाहिँ त्यसको चाहिँ बिक्री प्रबन्धकले चाहिँ जानकारी गराएको छ। यसको आइपिओको चाहिँ बाँडफाँड अथवा आइपिओ रिजल्ट डेट चाहिँ फिक्स भएको छ। म तपाईँलाई त्यो विषयमा जानकारी दिन गइरहेको छु। अब यस्तो छ, यो ओम मेगाश्री फार्मास्युटिकलको चाहिँ बिक्री प्रबन्धकमा नेपाल प्रभु क्यापिटल रहेको थियो। अनि यो चाहिँ बिहान 9 बजे चाहिँ आफ्नै कार्यालय चाहिँ कमलादी काठमाडौँमा बाँडफाँड गर्ने तयारी गरेको छ। कम्पनीले 2081 चैतको 12 गते मङ्गलबार, चैतको 12 गते मङ्गलबार बिहान 9 बजे आफ्नै कार्यालय कमलादी काठमाडौँमा बाँडफाँड गर्ने तयारी गरेको छ कम्पनीले है। 2081, म पूर्ण फेरि जानकारी, 2081 यही चैतको चाहिँ मङ्गलबार 12 गते, मङ्गलबार 12 गते बिहान 9 बजे आफ्नै कार्यालय कमलादी काठमाडौँमा बाँडफाँड गर्ने तयारी गरेको छ। अब यसमा कस्तो छ भन्दा आइपिओमा चाहिँ 18,38,000 जनाको हात चाहिँ रित्तो हुने भएको छ। जस्तै यसमा चाहिँ 18,00,038 जनालाई चाहिँ आइपिओ पर्दैन। आइपिओमा 2 अर्ब 36 करोड 59 लाख 12 हजार रुपियाँ सङ्कलन भएको थियो रकम। अनि सङ्कलन भएको थियो रकम। अब सिडिएससी एन्ड क्लियरेन्स लिमिटेडकाले चाहिँ अन्तिम उसको जानकारी अनुसार चाहिँ 19,85,663 जनाले चाहिँ त्यसमा आवेदन दिनुभएको थियो। 19,85,663 जनाले आवेदन दिनुभएको थियो अङ्कित मूल्य 100का दरले। त्यही बराबरको रकम भनेको 2,36,59,120 किताको लागि आवेदन परेको थियो। यसमा चाहिँ सिडिएससी एन्ड क्लियरेन्सको अन्तिम डाटा अनुसार चाहिँ 39,85,663 जनाले भर्नुभएको, त्यसमा आवेदन दिनुभएको थियो भने 2,36,59,120 किताको लागि आवेदन परेको थियो। अब यसमा चाहिँ कम्पनीले आफ्नो जारी पुँजी भनेको उसले आफ्नो पेड अप क्यापिटललाई इन्क्रिज गर्नको लागि चाहिँ यो इन्क्रिज गर्नको लागि 30% उसले चाहिँ आफ्नो पेड अप क्यापिटल हामीले चाहिँ यसलाई चाहिँ जारी पुँजी भन्छौँ। त्यसको 60 करोड रुपियाँको 30%ले हुन आउने चाहिँ 18 करोड बराबरको 18 करोड उसलाई चाहिने र 18 करोड बराबरको 18 लाख किता आइपिओ चाहिँ उसले चाहिँ प्रति किता 100का दरले चाहिँ निष्कासनको लागि चाहिँ उसले चाहिँ धितोपत्र बोर्डबाट अनुमति पनि पाएको देखिन्छ। योभन्दा अगाडि मैले अघि नै पनि थोरै चर्चा गरेको थिएँ। पहिलो चरणमा चाहिँ उसले चाहिँ 1,80,000 किता चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई चाहिँ 54,000 किता कम्पनीका कर्मचारीलाई र 90,000 किता चाहिँ सामूहिक लगानी कोषलाई बाँडफाँड गरिसकेको छ। मैले अघि नै थोरै चर्चा पनि गरिसकेको थिएँ होइन यो विषयमा। उसले चाहिँ योभन्दा अगाडि चाहिँ अब कम्पनीलाई चाहिँ 30% चाहिँ उसको चाहिँ पेड अप क्यापिटलको जारी पुँजीको चाहिँ 60 करोड रुपियाँ बराबरको 18 करोड रुपियाँ बराबरको 18 करोड उसले 18 करोड मात्रै चाहिँ सङ्कलन गर्न पाउँछ, 18 लाख किता सङ्कलन गर्न मात्रै पाउँछ। त्यसमा चाहिँ उसले चाहिँ 100का एक किता 100का दरले चाहिँ आवेदन खुलाएको थियो। तपाईँलाई चाहिँ 10 किता भर्नलाई 1005 रुपियाँ जति लाग्छ, 5 रुपियाँ चार्ज 1000 लाग्ने रहेछ। अनि यसले चाहिँ त्यही 18 लाख किता चाहिँ उसले चाहिँ धितोपत्र बोर्डबाट 100का दरले अङ्कित मूल्य 100का दरले भर्नको लागि अनुमति पनि पाएको थियो होइन। त्यसरी अघि नै मैले भनिसकेँ। अनि पहिलो चरणमा उसले चाहिँ बाँडफाँड गरिसक्यो, 1,80,000 चाहिँ वैदेशिक रोजगारको लागि वितरण गरिसकेको छ भने अनि 54,000 कम्पनीका कर्मचारीलाई पनि वितरण गरिसकेको छ, 90,000 चाहिँ सामूहिक लगानी कोषलाई पनि बाँडफाँड गरिसकेको छ कम्पनीले। अब यसमा चाहिँ कम्पनीले बाँकी रहेको 14,76,000 किता चाहिँ दोस्रो चरणमा सर्वसाधारणका लागि यही फागुनको 27 गते मङ्गलबारदेखि नै फागुनको 27 गते खुलाएको थियो, चैतको 3 गतेसम्म त्यसको आइपिओको खुल्ला मिति रहेको थियो। त्यो बिचमा चाहिँ सर्वसाधारणको लागि आवेदन चाहिँ फागुनको 27बाट उसले चाहिँ फागुनको 27बाट चैतको 3 गते आइपिओ खुल्ला गरेको थियो सर्वसाधारणको लागि। आवेदन दिएकोमा 1,47,600 जनाले, अब यसमा चाहिँ कस्तो हुन्छ, 1,47,600 जनाले 10 किताका दरले सेयर यसमा चाहिँ पर्नेछ। उनीहरूलाई चाहिँ कस्तो हुन्छ, 1,47,600 जनाले 10 किताका दरले सेयर पार्नेछन्। अब यसमा चाहिँ मैले फेरि तपाईँहरूलाई चाहिँ थोरै जानकारी गराउँछु। यो 2081 चैतको 12 गते मङ्गलबार चाहिँ बिहान 8 बजे चाहिँ बाँडफाँड हुन्छ है। बिहान 9 बजे, मङ्गलबार बिहान 9 बजे आफ्नै कार्यालय चाहिँ कमलादी काठमाडौँमा बाँडफाँड गर्ने। यसको यो जुन पर्व नेपाल प्रभु क्यापिटलकै कार्यालयमा बाँडफाँड हुन्छ बिहान 9 बजे 2081 चैतको 12 गते मङ्गलबार, 12 गते मङ्गलबार चाहिँ आफ्नै चाहिँ कार्यालय चाहिँ यो जुन क्यापिटलको कार्यालयमा चाहिँ बिहान 9 बजे चाहिँ बाँडफाँड गर्ने कम्पनीले तयारी गरेको छ। आजलाई चाहिँ यो तपाईँलाई चाहिँ यो ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ रिजल्ट सम्बन्धी जानकारी कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै सेयर मार्केट सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू बनाउनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि च्यानललाई लाइक, सेयर, अब साथीहरूमा सेयर पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। च्यानललाई चाहिँ लाइक पनि, सेयर पनि, कमेन्ट पनि गर्न अनुरोध गर्दै आजको यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। नमस्ते।